साथीहरू झोरले नमस्ते, welcome back to my YouTube channel। पुनः स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि नयाँ दिन नयाँ भ्लगको साथमा हजुरमाझ उपस्थित भइसकेको छु। जसले पनि मेरो अघिल्लो भिडियोहरू हेर्नुभएको छ उहाँले त चिनिसक्नु भएको छ कि म को हुँ भनेर, तर पनि म मेरो फेरि परिचय भन्छु। मेरो नाम चाहिँ सङ्गीता पाठा मगर हो, फ्रम रोल्पा। अब कतिपय साथीहरूलाई त थाहा छ मैले भिडियो बनाउने गर्छु होइन। भिडियो बनाएर मेरो युट्युब च्यानल सङ्गीता पाठा मगरमा अपलोड गर्ने गर्छु होइन। थोरैजनालाई थाहा छ होइन, थाहा छ अनि मैले भिडियो बनाउँछु भनेर। फेरि आज पनि मैले अर्को भिडियो बनाउन गइरहेको छु साथीहरू। मैले फुर्सदको बेलामा थोरै थोरै कहिलेकाहीँ मात्र भिडियो बनाउने गरेको छु, तर फुर्सद पनि खासै हुँदैन होइन। त्यो भएर आज पनि म फेरि एक्लै नै भिडियो बनाउन सुरु गरिसकेको छु। अहिले चाहिँ मैले बारीमा होइन देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो काउली रहेको छ। काउलीमा मैले मल हाल्दैछु साथीहरू होइन, एक्लै छु म। उता चाहिँ हाम्रो हरियो भइसकेको त्यो चाहिँ बन्दाकोपी हो, यो चाहिँ काउली हो, फुलकोपी हो साथीहरू। अनि यत्तिकै अब भिडियो पोस्ट नगरेको पनि 2-4 दिन भयो, सो त्यो भएर छोटो केही भिडियो बनाऊँ न त होइन, काम गरेको फेरि पोस्ट पनि गर्नु पर्यो मैले भनेर मैले भिडियो बनाउन सुरु गरेको साथी। अहिले चाहिँ मैले भिडियो सुरु चाहिँ दिउँसोदेखि गरेको छु, दिउँसोभन्दा पनि साँझ, अब रात पनि पर्न लागिसक्यो होइन, दिन पनि बुर्न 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 लागिसकेको छ। सो साथीहरू यता चाहिँ मेरो घर रहेको छ होइन। अनि यो जुन पछाडि देखिराख्नु भएको छ यो चाहिँ हाम्रो गाउँ हो साथीहरू। हामी चाहिँ एकदम धेरै तरकारी लगाउँछौँ, मैले भनेकै छु हजुरहरूलाई। मैले हिजो अस्तिको भिडियोमा पनि टमाटर बारीमा हात हेर्नुहोस् है साथीहरू, टमाटर बारीमा काम गरेको यताउति गरेको देखेको थिएँ, देखाएको थिएँ, तर यताको यो बारी काउली र बन्दाको बारी चाहिँ देखाएको थिएन। यो चाहिँ हाम्रो बन्दाकोपी रहेको छ साथीहरू। यो अहिले यो वर्षको मौसम नै यस्तै हो या के भएर हो होइन, पानी पनि पर्दैन, सो त्यो भएर देख्न सक्नुहुन्छ सबै गोपीहरू पनि ओइलाइसकेको छ, मर्न लागिसकेको छन्। अनि यता चाहिँ हामीले लसुन लगाएको थियौँ, त्यही भएर लगाउन अलि ढिलो भयो। काउली भर्खरै लगाएको छौँ र मैले मल हाल्दैछु साथीहरू। मैले अब यो भिडियो बनाउन त सुरु गरेँ, थाहा छैन भिडियोलाई निरन्तरता दिएर इन गर्न सक्छु कि छैन साथीहरू, त्यही पनि हेर्दै गर्नुहोला है त। सो साथीहरू म चाहिँ बारीबाट घर आएर पनि फेरि बजार जान लागिसकेको छु, किनभने आज हामीले पकुरा खाने निर्णय गरियो। उहाँ हुनुहुन्छ मेरो श्रीमान। हेलो हेलो हेलो, नमस्ते।
नमस्ते।
सेवा झोले
सेवा। झोरले।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
तपाईँको नाम?
मेरो नाम?
हजुर।
I'm rider, cycle rider.
Cycle rider.
Cycle rider.
Cycle rider. चाहिँ मेरो श्रीमान हुनुहुन्छ। छिटो है त्यहाँ मौरी काट्नुहोस् है भनेछ है।
म एक्लै हुन्न क्या?
एक्लै नभए नि जसरी पनि बनाउनुहोस्, त्यहाँ अहिले आमाले गाली गर्नुहुन्छ। सो साथीहरू हामीले चाहिँ आज पकुरा खाने भनेर म मैदा कि आज असारको महिना बनाउने रे, मैदा ल्याउन जान लागिसकेको छु होइन। हामीले कोपी किनेर ल्याएको थियौँ नि त बन्दाकोपी, सो त्यो भएर पकुरा खाउँ न त आज भनेर मैदा किन्न जाँदैछु साथी। बजार चाहिँ त्यही पारी हो होइन, त्यत्रो ठुलो बजार छैन, दुई चारवटा घरहरू मात्रै छन् साथीहरू, त्यही पसल छन् दुई तिनवटा होइन, त्यही जान लागेको है। म चाहिँ अब मैदा किन्न जानुपर्ने हुन्छ। बारीबाट आएर यसो कपाल सपाल कोरेर होइन, मुखसुख धोएर, राम्री त छैन म भन्नुपर्छ होइन, राम्री त होइन, त्यतिकै अलिअलि मुखसुख धोएर म फेरि बजार जान लागिसकेको छु साथीहरू। तल एकदम मान्छेहरू हुनुहुन्छ होइन, मेरो ससुरा बुवाहरू। म लाजले मर्न लागिसकेको छु, तर म लजाएको छैन होइन। के भयो त होइन, मोबाइल अगाडि बनायो हिँड्यो। साथीहरू म चाहिँ अब बजार जान लाग्यो है।
साथीहरू, म चाहिँ आधी किलो मैदा लिएर आइसकेको छु होइन, देख्न सक्नुहुन्छ। थोरै, एकदम थोरै नै लिएको छु होइन, थोरै खाने भनेर। सो अब घर गएर यताउति गर्नुपर्ने हुन्छ है। रात पनि धेरै नै परिसक्यो, खाना कति बेला बनाउने, पकुरा कति बेला बनाउने, गाह्रो छ साथी। रात पनि परिसक्यो, ग्वाला गएका सबै बाख्राहरू आइसके घर, गोठालाहरू पनि आइसक्नुभयो। अनि उकालो छ, गाह्रो छ साथी, गाह्रो छ। बनाउने भनेर त कसियो होइन, थाहा छैन कति बेला आउने हो, कति बेला बनाएर खाने हो, टेन्सन छ साथी। के हुँदैछ? हाँ?
केही छैन परि, के काट्दैन के हो म थाहै छैन।
केही छैन? के मौरी कार्लाङ भ्या?
छैन त यहाँ त केही।
त्यहाँको त्यही भित्रको त ल्याउने हो र त्यो पल्लो।
परबाट खोले भए हुन्थ्यो क्या।
पलबाट खोल्ने हो, यहाँबाट तान्नुहोस्। यताबाट होइन रहेछ, यताबाट खोल्नुहोस्। माटो बनाउनु भैया छ?
माटो तैँले रहने हो, मैले रहने।
म यहाँ ढिलो हुन्छ कि कति बेला बनाउनु त, खाना कति बेला पकाउने?
होइन, म त यतै नि त हुन्छ र।
त्यो त खाली कुट मात्रै हो र। छ, छ।
पुरा हातले छेकिया रहेछ। अघिको हातले छेकिया रहेछ कि।
खत्तम। Bye bye, tata, good bye, गया।
सो साथीहरू, हामीले चाहिँ पकुरा पनि बनाएर सकिसकेको छौँ होइन। पकुरा मात्रै होइन, हामीले खाना पनि बनाइसकेको छौँ। मेरो सासु आमा र ससुरा बुवा चाहिँ खानासाना खाएर पनि सुत्न गइसक्नुभयो। आजभोलिको गर्मी भगवान्, मान्छे गर्न सकिन्न आजभोलि त होइन। एकदम धेरै नै गर्मी छ होइन, एकदम धेरै, एकदम धेरै है। भित्र कसरी बस्नु पर्यो, कसरी चुलोमा बस्नु पर्यो, म मात्रै, त्यो मलाई मात्रै थाहा छ होइन। म पसिनाले लुत्रुक्कै भिजेको छु। अनि मैले र मेरो श्रीमानले चाहिँ खाना अझै पनि खाएको छैनौँ। उहाँ चाहिँ बाहिर सितलोमा जानुभएको छ। म चाहिँ अहिले पनि भित्रै छु। अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ साथी। खाना खाएर त्यत्तिकै सुत्न त सायद सकिन्न नै होला होइन। 9:30 जति भइसक्यो, 10 बज्न लागिसक्यो, त्यत्तिकै सुत्न त सकिन्न होला साथी, नुहाउनै पर्छ होला सायद। तर पनि खै के गरिन्छ है, थाहा छैन। सो साथीहरू, अब चाहिँ हामीहरूले खाना खान लागिसकेको छौँ होइन। भित्र बस्न एकदमै गर्मी भयो, बस्नै नसकिने भयो, त्यही भएर बाहिर बसेर खाँदैछौँ हामी दुईजना चाहिँ। उहाँले चाहिँ खान सक्नै लाग्नु भइसक्यो, तर म चाहिँ अहिले भर्खर आएको छु बाहिर। सो साथीहरू, अब हामीले चाहिँ खाना खानुपर्ने हुन्छ होइन। हाम्रो खानामा रहेको छ, देख्न सक्नुहुन्छ होइन, सिन्की र भात हो। सो साथीहरू, हामीहरू चाहिँ खानासाना खाएर पनि सकेर होइन, एकदमै गर्मी थियो। मैले भनेको थिएँ सायद नुहाउँछु होला भनेर, नुहाएर पनि अब हामीहरू चाहिँ सुत्न आइसकेको छौँ। अहिले चाहिँ रातिको 10:30, 11 बज्न लागिसकेको छ। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथी। आज पनि मैले फुर्सद मिलाएर छोटो भिडियो बनाएँ होइन। रहर लाग्छ कि रहर लाग्छ, त्यही रहरलाई पुरा गर्नलाई मात्र मैले भिडियो बनाइरहेको छु। सो अब फुर्सद जति बेला हुन्छ, जति बेला म एक्लै हुन्छु त्यति बेला नै मेरो भिडियोहरू आइरहेको छ। अब चाहिँ मैले यतिमै भिडियो इन्ड गर्नुपर्ने हुन्छ साथी, किनभने अब रात पनि धेरै परिसकेको छ होइन। अब थाहा छैन भिडियो कस्तो भयो, छोटो भयो भिडियो हुन त, तर पनि अब माया गरिदिनु होला, हेरिदिनु होला, हेरेर मात्र हुँदैन, लाइक पनि गरिदिनु होला र मन पऱ्यो भने प्लिज कमेन्ट पनि गरिदिनु होला। र अर्को कुरा साथीहरू, मेरो युट्युब च्यानल सङ्गीता बाटामगरलाई झ्यास्स देख्नुभयो भने मात्र पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्छु। अब यति नै भन्दै फेरि कुनै दिन, कुनै बार, कुनै समय फुर्सद मिलाएर हजुरमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा हुन्छु। बाई बाई, धेरै माया सबैजनालाई।